अनि अब आज हामी यसरी गोन्पामा भेला भएको छौँ आजको यस पावन अवसरमा। त्यसैले गर्दामा तथागत गौतम बुद्धको जुन चाहिँ सन्देशहरू थिए, उहाँले प्रदान गर्नुभएको अमृतवाणी उपदेशहरू हामीले दैनिक जीवनमा कसरी पालन गर्नुपर्ने, यो सबै हामीलाई जान्नु जरुरी छ। अनि हामीले बुद्ध जयन्ती अथवा त्रिविध पावनी बुद्ध पूर्णिमा अथवा बुद्ध पूर्णिमा जे भने तापनि कस्तो प्रकारले चाहिँ हामीले साँच्चीकै यसको औचित्य के छ त भनेर बुझ्नु चाहिँ नितान्त जरुरी छ। त्यसैले गर्दामा चाहिँ अब बुद्ध पूर्णिमा भन्दामा हामीले केवल अनि गुम्बा मठहरूमा भेला भएर अनि छोप ग्रहण गर्ने मात्रै नगरेर त्यसै त सधैँ पनि हामी अलिकति अध्ययन गर्नुपर्छ। बुद्धको ती गम्भीर र विस्तार दर्शनहरूमा हामीलाई अध्ययन बिना हुँदैन। र पनि आजको यो पावन अवसरमा हामीले आज यो यस्तो रहेछ उस्तो रहेछ भनेर सिकिरहने त अब समय पनि होइन आजको दिन, किनभने एकदमै भिडभाड हो हल्ला, यसको यो माहौल अनुकूल हुँदैन। तैपनि अब यो प्रवचन गर्ने समय अनुकूल नभए तापनि तिथि चाहिँ एकदमै पुण्यतिथि, अति नै जसले चाहिँ तथागत भगवान गौतम बुद्धको अनुसरण गर्छ, उहाँको दर्शनलाई जसले चाहिँ विश्वास गर्छ, यहाँहरूको निम्ति आजको दिनभन्दा अझै पनि पवित्र तिथि चाहिँ अब कहिले पनि आउँदैन। सबैलाई सर्वविदितै भएको कुरा हो। आजको दिनमा तीनवटा घटना तथागत गौतम बुद्धको जीवनमा घटेको हो है। उहाँको जन्म, अनि उहाँले ज्ञान प्राप्ति गर्नुभएको, अनि उहाँ महापरिनिर्वाण हुनुभएको, यो तीनवटा दिनहरू चाहिँ आज संयुक्त रूपमा एकै दिनमा पर्नु भएको हो। त्यसैले गर्दामा चाहिँ यस्तो महापर्वलाई, यस्तो पावन तिथिभन्दा अरू तिथि चाहिँ हाम्रो बुद्धमा विश्वास गर्नेहरूको निम्ति कुनै पनि हुन सक्दैन, त्यो असम्भव कुरा हो। त्यसैले गर्दामा यस्तो पवित्र तिथिमा, पुण्यतिथिमा हामीले राम्रोसँगले यो अहिले यो हो हल्लामा साह्रै बुझ्नु नसके तापनि दुई शब्द चाहिँ तेम्बेलको निम्ति भन्नुपर्ने हुन्छ। र त्यसको तेम्बेलको निम्ति अब तथागत गौतम बुद्धले भन्नुभएको ती अमृतवाणी उपदेशहरूको त्यो सागर चाहिँ विशाल है अनि गम्भीर ती दर्शनहरूबाट सानो तेम्बेलको निम्ति भन्नुपर्दाखेरि चाहिँ आज तपाईँहरूलाई म आर्य अष्टाङ्गिक मार्गको विषयमा संक्षिप्तमा भन्दैछु। काश यो संसारमा सबैजनाले तथागत गौतम बुद्धको ती गहन शिक्षा आर्य अष्टाङ्गिक मार्गलाई बुझेर अनि आफ्नो जीवनमा, आफ्नो व्यवहारमा उतार्न सके। यस्तो अहिले चलिरहेको संसारको जुन चाहिँ पनि समाज भनौँ, त्यहाँबाट देश भनौँ, त्यहाँबाट सम्पूर्ण संसारै भनौँ, यी चलिरहेको अनेक किसिमको यो भेदभावदेखि ल्याएर झै झगडादेखिको ल्याएर अनेक किसिमको तेरो कोरो ईर्ष्या यी आदि सबै थोकहरू चाहिँ हुने थिएन। तर अब सबै संसारको प्राणीभित्रबाट पनि मान्छे सबैको त्यो भाग्य जुर्दैन। सबैले त्यो तथागत गौतम बुद्धको त्यो गम्भीर उपदेशलाई पाउनुको निम्ति हिजोको दिनमा हामीले कर्म कस्तो गरेको थियौँ त्यसमा निर्भर पर्छ। 18वटा लक्षणहरूले पूर्ण भएको मानव जीवन यदि हामीले पायौँ भने मात्र अनि यो तथागत गौतम बुद्धको यो अति पवित्र दर्शनको हामीलाई दर्शन हुन्छ, त्यसको अनुसरण गर्ने, श्रवण गर्ने हामीलाई अवसर प्राप्त हुन्छ। हिजो यदि त्यस्तो कर्म गरेको छौँ तर विगतको समयमा हामीले त्यस्तो कर्म गरेकै छैनौँ, तथागत गौतम बुद्धको त्यो धर्मलाई सुन्ने अनि सुनेर चिन्तन गर्ने अनि मनन गर्ने, यदि हामीले त्यो कर्म चाहिँ हिजो हामीले गरेको छैनौँ भने चाहिँ आज जस्तै कोसिस गर्दा पनि यो प्रवचनलाई, तथागत गौतम बुद्धको दर्शनलाई सुन्ने मौका पनि पाउँदैन, त्यो प्रति इन्ट्रेस्ट पनि हुँदैन। यदि आज यहाँनिर भेला भएकोहरूलाई तथागत गौतम बुद्धप्रति श्रद्धा भक्ति त अवश्य नै छ, र पनि उहाँको ती गम्भीर र विस्तार दर्शनहरूलाई सुन्ने कस्तो रहेछ भनेर भित्रबाट जिज्ञासा यदि छ भने चाहिँ साँच्चै नै हिजो हामीले त्यो पुण्य चाहिँ सञ्चय गरेको ठिक छौँ है भनेर जान्दा भयो है। त्यसैले गर्दा म यहाँनिर जति पनि अघिदेखि पर्खेर बस्नुभएको यो गरममा, यो भिडमा एक दुई शब्द आज सुनौँ, बुझे पनि नबुझे आज यो त्रिविध पावनी बुद्ध पूर्णिमाको दिनमा तथागत गौतम बुद्धको ती अति महान सन्देशहरूलाई यदि हामीले कानमा गुन्ज्यो मात्र भने पनि हामी धेरै नै पुण्यवान हुनेछौँ भनेर अघिदेखि पर्खिरहनु भएको होला। त्यसैले गर्दामा चाहिँ आज म अनि तेम्बेलको निम्ति दुई तिन शब्द भनिदिँदैछु है। अनि विशेष गरेर चाहिँ अब हामीले यसो त्रिविध पावनी बुद्ध पूर्णिमामा यसरी भेला भएर के गर्नुपर्ने हो त भन्दाखेरि चाहिँ केवल आशीर्वाद ग्रहण गरेर अथवा यो छौ प्रसादहरू ग्रहण गरेर यसको पनि विधिहरू धेरै छ, अब भन्नु साध्य छैन भनेर त्यतिले मात्र भएन। अनि विशेष गरेर धर्म कसरी गर्ने त भन्ने दुई प्रकार रहेछ है। एउटा बाह्यमुखी धर्म गर्ने, एउटा अन्तर्मुखी भएर धर्म गर्ने, दुई प्रकारका व्यक्तित्वहरू हामीले पाउँछौँ। तथागत गौतम बुद्धको शिक्षामा चाहिँ कुन चाहिँ छ त यो दुईटामा भन्दाखेरि चाहिँ अन्तर्मुखी भएर आफूले धर्म अभ्यास गर्नु भन्ने चाहिँ उहाँले त्यसमा प्राथमिकता दिनुभएको छ है। बाह्यमुखी भयो भने चाहिँ हामीभित्र परिवर्तन परिमार्जन आउनु सक्दैन, परिमार्जन नभएपछि परिवर्तन हुँदैन। बाह्यमुखी भएर मात्र धर्म गरिटोपल्यो भने चाहिँ त्यो चाहिँ लगभग लगभग आडम्बर आडम्बर जस्तो हुन्छ। त्यस्तो धर्म गराइ चाहिँ अब देखाउटी हो, मैले गरिरहेको छु, गइरहेको छु। बाह्यमुखी धर्म भन्ने चाहिँ अब खालि उता फर्केर फल्ना छ, त्यहाँ छ, अनेक किसिमको त्यो भन्ने चाहिँ आडम्बर मात्र हुन्छ। त्यसैले बुद्धको शिक्षामा चाहिँ अन्तर्मुखी भएर गर है धर्म भन्दाखेरि चाहिँ जति जस्तो आफूलाई हेरेर आफूमा चेन्जेस ल्याउने कोसिस गर भन्नुभयो। अनि जति धर्म गरे पनि अनि बाह्यमुखी भएर मात्र गऱ्यो भने चाहिँ आफूमा परिवर्तन आउन सक्दैन, व्यवहार त्यही हुन्छ, भित्र भएको अनेक किसिमको त्यो नकारात्मक पक्षहरू त्यही हुन्छ, क्लेश कहिले न्यूनतम हुँदैन, क्रोध कहिले न्यूनतम हुँदैन, लोभ कहिले न्यूनतम हुँदैन है, राग कहिले न्यून हुँदैन। किन चाहिँ त्यो न्यून नभएको, किन चाहिँ त्यो रिड्युस गर्नु नसकिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो गराइहरू चाहिँ प्रायः प्रायः बाह्यमुखी भइरहेको छ नि त। अनि बाह्यमुखी भएर गर्दाखेरि चाहिँ हामीभित्र भएको नकारात्मक पक्षहरू कहिले पनि न्यून हुन नसकेको, अनि न्यून नभइसकेपछि अनि हामीमा परिवर्तन आउन सक्दैन। त्यसले गर्दामा चाहिँ आजको दिनमा यो प्रण लिनुहोस्, म अब उसो चाहिँ अब गरिराख्नु भएको छ भने एकदम राम्रो हो है, एकदमै राम्रो, सबैलाई भन्दिनँ। जसले अन्तर्मुखी भएर गरिराख्नु भएको छ अभ्यास एकदम राम्रो, जसले खालि बाह्यमुखी मात्रै भएर धर्म पो गरेको छ, मेरो बाह्यमुखी पो भएछ त धर्म कर्म गरायो भनेर आज बुझ्नुभयो भने चाहिँ आजको यो त्रिविध पावनी बुद्ध पूर्णिमाको दिनमा यो प्रण लिनुहोस् कि म अब उसो चाहिँ अन्तर्मुखी भएर धर्म गर्नुपर्ने रहेछ। अन्तर्मुखी भएर धर्म गरे भने मात्र अनि ममा परिवर्तन आउने रहेछ। परिवर्तन भनेको चाहिँ अघि भनेको जस्तै हामीमा भएको नकारात्मक चिजहरू छ नि, त्यो चाहिँ न्यून हुँदै जाने। त्यो न्यून भइसकेपछि चाहिँ मनमा पनि शान्ति हुने, व्यवहारमा पनि अनि मान्छेले देख्दाखेरि पनि व्यवहारमा पनि हाम्रो एकदमै विनम्रता आउने, हाम्रो आचरणहरूमा पनि विनम्रता आउने, त्यो किन भइरहेको छैन भन्दाखेरि चाहिँ बाह्यमुखी भएर, अन्तर्मुखी भयो भने त्यो सबै हुन्छ। त्यसो भए अन्तर्मुखी भएर चाहिँ कसरी चाहिँ धर्म गर्नु त? त्यसो भए चाहिँ हामीमा परिवर्तन ल्याउनुको निम्ति चाहिँ, म आफैमा परिमार्जन गर्नुको निम्ति चाहिँ अन्तर्मुखी भएर बाहिर तमासा हेर्ने होइन, बाहिर औँल्याउने होइन, फल्ना पो भएन, ढिस्का पो भएन, हेम पो भएन, मैले गर्दैछु नि, मैले गर्दैछु फल्ना, त्यसो भयो भने चाहिँ बाह्यमुखी धर्म। अन्तर्मुखी भएर गर्नुको निम्ति चाहिँ तथागत गौतम बुद्धले अनि भन्नुभयो, धर्मलाई गर्नुभयो, शिक्षालाई पालन गर्नुभयो भने चाहिँ अन्तर्मुखी। अनि त्यसमा सबैभन्दा पहिला चाहिँ हामीले चिन्नुपर्ने, तपाईँहरूले सुनिरहेको कुरो हो, चार आर्य सत्यलाई बुझ्नै पर्छ। हुन त चार आर्य सत्यकोमा अब हामीले आज छोटो मात्रै भन्नुपर्ने परिरहेको छ, यहाँनिर धेरै गरमले उकुस मुकुस भइसकेको छ है। त्यसले गर्दामा चाहिँ चार आर्य सत्यमा चाहिँ दुःख, समुदय, मार्ग र निरोध सत्य, यो चारवटालाई चाहिँ राम्रोसँगले सधैँ एक करोड पल्टाएर हेरिरहने हो कि त्यसमा मनमा स्मरण गरिरहनु पर्ने हो। दुःख अथाह छ, असीम छ, हामीमा दुःख कति हो कति अब दुःखलाई तीन प्रकारको, दुङ्गालके दुङ्गाल, गिरी दुङ्गाल, छ्यापा धुचीके दुङ्गाल भनेर अब छेमा भनिसकेपछि तीन प्रकारको दुःख है। पहिला के भन्छ, दुःखको दुःख भन्दाखेरि चाहिँ आफूलाई आफ्नै माथि परिरहेको दुःख छ, त्यो माथि अर्को बाहिरबाट पनि अनेक किसिमको टेन्सनको दुःखहरू थपिन्छ नि त, धुङ्गालको दुङ्गाल। अनि गिरी दुङ्गाल भनेको चाहिँ मैले के गर्नु खोजिरहेको थिएँ, जस्तै भनौँ अब सुखको निम्ति गाडी, मलाई अब सुखको तलासमा मलाई जरुरत भएको थियो, गाडी किनेको प्लाटै एक्सिडेन्ट भयो भने के हो, खोजेको चाहिँ सुख, तर त्यो चाहिँ दुःखमा परिणत भएको है, दुङ्गालको दुङ्गाल। ख्यापा धुचेको दुङ्गाल भनेको चाहिँ हामीमा भएको अनित्य, हामी मर्छौँ पल पलमा, हामी अब एक दिन मर्छौँ, बुढो भइरहेको छ, अनेक किसिमको दुःखहरू छ नि। ख्यापा धुचेको दुङ्गाल यो सम्पूर्ण प्राणीमा समान रूपमा छ। त्यो चाहिँ पहिलो दुईवटा दुःख चाहिँ अब एकदम जिगज्याग कसैमा भइरहेको, कसैमा हुनेवाला त्यस्तो छ। तर ख्यापा दुजेको दुङ्गाल भन्ने चाहिँ छ नि, जन्मिसकेपछि अब त्यहाँबाट वृद्ध पनि हुन्छ है, कसै भए पनि दुःख पनि आउँछ, अन्त्यमा मर्छ पनि। त्यो कारणहरू चाहिँ के हो भन्दाखेरि चाहिँ धुजे भनेको अब अनित्य भएको, अनित्यताको चपेटमा छौँ नि त हामी, दिन ब दिन बुढो भइरहेको छौँ हामी, त्यो दुःखै छ है। त्यहाँबाट रोगले पनि सताइरहेको छ हामीलाई, अनि एक दिन अन्त हुनुपर्छ। यो छापा धुजेको दुःख चाहिँ सम्पूर्ण हामी प्राणीमा समान रूपमा भएको छ। त्यो चाहिँ पहिलो सत्य हो है, दुःख सत्य भन्छ। अनि तथागत गौतम बुद्धले त्यो दुःख सत्यलाई चाहिँ पहिला चिन, बुझ, राम्रोसँगले रियलाइज गर भन्नुहुन्छ। तर दुःख सत्यलाई चाहिँ बुझेर दुःखलाई चाहिँ दुःखलाई टार्नुको निम्ति, दुःखबाट मुक्ति हुनुको निम्ति चाहिँ दुःखलाई नै त्याग्छु भन्नु चाहिँ मिल्दैन, सक्दैन, असम्भव हो। के गर्नुपर्छ भन्दाखेरि चाहिँ तथागत गौतम बुद्धले दोस्रो सत्य भन्नुहुन्छ, त्यो दुःखको जड के हो त्यसलाई खोज न, दुःख कहाँबाट उब्जिँदैछ त्यसलाई खोज्नु पर्यो। दुःखलाई त्यागेर साध्यै छैन। दुःखको जडलाई चाहिँ तिमीले चाहिँ पत्तो लगाएर त्यो जडलाई चाहिँ तिमीले काट्यो भने तब मात्रै त्यो दुःखको अन्त हुन्छ भन्दा चाहिँ दोस्रो सत्य समुदय सत्य भन्नुभयो है। त्यहाँबाट समुदय सत्यलाई चाहिँ चाल पायो हो, दुःखलाई त्याग, दुःखलाई बुझ्यो, दुःखको जड कहाँ हुँदाबाट निक्लिँदै रहेछ, दुःख उब्जिने ठाउँ, दुःखको मुहान कहाँ रहेछ भन्दाखेरि चाहिँ समुदय सत्य रहेछ। अनि समुदय सत्यलाई नकाटी चाहिँ फेरि त्यो दुःखको अन्त हुने भएन। त्यसो भएपछि समुदय सत्यलाई चाहिँ केले चाहिँ काट्ने त भन्दाखेरि तब मात्र आर्य अष्टाङ्गिक मार्ग कुरा आउँछ है। अनि आर्य अष्टाङ्गिक मार्गहरूलाई तपाईँहरूले राम्रोसँगले क्लास लिनुहोस्। गुरु बिना आफूले किताब पढेर मात्र त कुनै पनि शिक्षा सिक्नु सक्दैन।
अब आर्य अष्टाङ्गिक मार्ग तपाईँले गुगलमै पाउनु, गुगलमै हालिदिएको छ अहिले किताबहरू, लाइब्रेरीमा किताबहरूमै छ, जतासुकै छ किताब पनि उपलब्ध। आर्य अष्टाङ्गिक मार्गको उल्लेख गरेको किताबहरू जतासुकै छ है। अहिले त झन् हाम्रो अहिले यो इन्टरनेटको जमानामा गुगलमा के छ पाउँदैन, त्यो सबै छ। तर त्यसरी गुगलमा पढेर लाइब्रेरीबाट ल्याएर किताब आफूले पढ्दाखेरि चाहिँ त्यसको भेदलाई, त्यसको मर्मलाई बुझ्नु ट्याक्कै सक्दैन। गुरु, दक्ष गुरु र कुशल गुरुको नितान्त आवश्यक त्यति बेला पर्छ। अनि त्यस्तो दक्ष गुरु र कुशल गुरुलाई आफूले खोज्नु पऱ्यो फेरि। त्यो दक्ष गुरु र यो कुशल गुरु पनि यत्र तत्र सर्वत्र पाउने त होइन। अनि तपाईँहरूले अब त्यो गुरुलाई चिनिसकेपछि उहाँकोमा चाहिँ यस्तो योग्यता रहेछ है, गुरु हुनुमा जुन चाहिँ गुरुको हुनुमा चाहिँ उसलाई चाहिने ज्ञान पूर्ण रहेछ, उहाँ दक्ष गुरु रहेछ भनेर तपाईँहरूले चिन्यो भने चाहिँ अनि गुरु शरणम गच्छामि लामालाई क्याप्सुन चाहिँ भनेर चाहिँ गुरुको सानिध्यमा आउनु पर्यो। अनि त्यस्ता दक्ष गुरुले चाहिँ अनि तपाईँहरूलाई चाहिँ के सोध्नुहुन्छ अब त्यो अब हौ त्यो सबै चिजको चाहिँ अनि कुञ्जी भनौँ न, चाबी चाहिँ अनि गुरुकोमा हुन्छ। मैले यो किताब किनेर किताब पढेको नि भनेर त्यस्ता किताब पढ्नेहरूले चाहिँ त्यो फेदमा गहिराइमा पुग्नै सक्दैन, अलिअलि माथि टुप्पा बुझ्छ है, तर त्यसको मर्मलाई बुझ्नै सक्दैन। हो, त्यसले गर्दामा चाहिँ हाम्रो महायानी बुद्धिज्ममा स्पेसली वज्रयान बुद्धिज्ममा चाहिँ गुरु शरणम गच्छामि गरेको कारण त्यो हो। गुरु बिना भवनिधि तरे न कोही, जो विरची बुद्ध सब होई है। त्यसले गर्दामा चाहिँ गुरु मुहूर्त मुख चन्द्रमा सेवक नाइन चाको अष्टपहर निरखति रहो श्री गुरु चरणे की ओर। अब यो संस्कृतबाट भएन, अब त्यो छेउमा छ नि त त्यो गुरुलाई, त्यस्तो गुरुलाई लामा साङ्गे लामा छु तेसिन लामा गेन्दुन ते कुनकी छेपो लामा लामा खेला क्याप्सु छे भनेर चाहिँ त्यसरी चाहिँ अनि गुरुको महिमा गाउँछ है। अनि गुरु त्यस्तोको सानिध्यमा गइसकेपछि तपाईँहरूले अनि गुरुले पनि फ्ल्याट फ्ल्याट दिने कुरा होइन, त्यो चेला चाहिँ फेरि चेला चाहिँ पात्र हो नि त, त्यो मिठो खाना पस्किने पात्र भाँडा हो नि त चेला चाहिँ। त्यसले फेरि त्यो चेला चाहिँ योग्य पात्र छ कि छैन गुरुले पनि त्यहाँनिर जाँच्नु पर्ने हुन्छ। आएछ है यो चाहिँ निकै धनी धनी रहेछ है, फल्ना रहेछ, यसले चाहिँ मलाई दिन्छ होला है, त्यस्तो खालको हेर्नु थाल्यो भने त्यो गुरु चाहिँ दक्ष गुरु होइन भनेर पहिला जान्नु। पहिला गुरुलाई, चेलालाई गुरुलाई जाँच्नु पर्यो, धेरै टाइम लाग्छ तपाईँहरूलाई जान्नु। भेट्ने बित्तिकै बाहिरको उहाँको त्यो गेटअपलाई लुक्सलाई देख्ने बित्तिकै त्यसरी जान्नु थाल्यो भने चाहिँ त्यो चाहिँ ब्लाइन्ड फेटमा आउँछ नि त है। लजिकली जानु पऱ्यो नि त हामी चाहिँ एकदम पक्का हो कि होइन। साङ्गेले भन्नुभयो सेक्से दल्ला सेर्सितु लेपर तल माइका लाउन जला भिसिर्ने है। तपस्ये त भिक्षु सुवर्णमेव के भन्नु परीक्षायम ग्राह्यम न तव त गौरव भन्दाखेरि के भन्यो भन्दा जस्तो प्रकारले सुवर्ण भन्दा सुनलाई जस्तो प्रकारले सुनारेले कसी लगाएर अनेक कसरी गरेर त्यसको जाँच गर्छ, परख गर्छ, त्यसरी नै भगवान् बुद्ध मैले भनेको कुरालाई पनि तपाईँहरूले त्यसरी नै जाँचेर मात्रै ग्रहण गर्नु है, गौरवले मात्र होइन है भन्नुभएको छ। ए बुद्धले भनेको रहेछ भनेर अन्दाज हुँदामा त्यसरी नगर भन्नुभएको छ। सुवर्णमेव भिक्षु ग्राह्यम न तवत गौरव हो त्यसरी भन्नुभएको छ। अघि भने जस्तो शिक्षक दललाई शेर्सिन्दु लेपर तल माइका लवरे तल बुझिर्ने बुद्धले भनेर अन्दाज धुन्दामा रेस्पेक्ट गरेर मात्रै काम छैन। त्यसले गर्दामा चाहिँ प्रत्येक चिजलाई चाहिँ तपाईँहरूले जाँचेर परख गरेर मात्रै लिनुपर्छ। जस्तो आज मैले एउटा किताब पाएँ, यो त फल्नाले अनुवाद गरेको रहेछ। अनुवादकको सम्पूर्ण हिस्ट्रीलाई बुझ्नुपर्छ तपाईँहरूले पहिला।
न उसले नाम र कृति यश र मानको निम्ति मात्रै पो अनुवाद गरेको हो कि देखावटीको भरमा, लाइब्रेरीको किताबको भरमा है? किन त साँच्चै नै उहाँ योग्य छ र जरुरत परेर त्यसको अनुवाद गरेको। किताबको पहिला अनुवाद गर्ने अथवा लेखकको जीवनीलाई राम्रोसँगले आफूले विचार गर्नु पर्यो, परख गर्नु पर्यो, जाँच गर्नु पर्यो, परीक्षण गर्नु पर्यो, एनालाइज गर्नु पर्यो। अनि सेकेन्डमा अनि उहाँले गर्नुभएको किताब चाहिँ पक्का औथेन्टिक हो कि होइन रहेछ त, तथागत गौतम बुद्धको अभिप्रायसँग मेल खान्छै खाँदैन त, साँच्ची तथागत गौतम बुद्धको अभिप्रायलाई व्याख्या गर्ने उहाँमा दक्षता छ कि छैन रहेछ त, हो त्यो दुईटालाई कम्पेयर गरेर पक्का औथेन्टिक रहेछ भने चाल पाइसकेपछि त्यो किताबलाई हामीले पढ्ने हो। ए यस्तो रहेछ, उस्तो रहेछ, फल्ना पो गरेको त, पराईले गरेको भनेर त्यसै बित्थामा त्यो किताब पढ्यो भने चाहिँ हामी सबै त्यहाँनिर चाहिँ गार्बेज पो थुप्रिन्छ। यहाँ तथागत गौतम बुद्धको सम्यक त्यो सिद्धान्त, त्यो औथेन्टिक ज्ञानहरू छ नि, त्यो चाहिँ अब हामीले पाउँदैन। अनि अनेक किसिमले लेखेको त्यो सबै यहाँ भरिँदाखेरि सबै उल्टापुल्टा भइरहेको, सबै चिजलाई जाँच गर्नु हो। त्यसरी जाँच गरेको पश्चात अनि गुरुको दर्शनमा गएर, सानिध्यमा गएर अनि गुरुबाट लिनुपर्ने कुराहरू हो। अनि चार आर्य सत्यलाई बुझेर अनि समुदय सत्यको निवारण चाहिँ के रहेछ, त्यसलाई शोधन गर्नु सक्ने त्यो के रहेछ भन्दाखेरि चाहिँ आर्य अष्टाङ्गिक मार्ग भनेर तपाईँहरूले सिम्पली बुझ्नु। अब अनेक छ उपाय, तर पनि आर्य अष्टाङ्गिक मार्ग वान अफ देम है। त्योभित्रबाट आर्य अष्टाङ्गिक मार्ग चाहिँ समुदय सत्य, दुःख सत्य होइन, दुःख सत्य उब्जन हुने ठाउँ, समुदय सत्यको शोधन गर्ने, त्यसलाई निरोध गर्न सक्ने, त्यसलाई निर्मूल गर्नु सक्ने चाहिँ अनि समुदय आर्य अष्टाङ्गिक मार्ग हो। अनि आर्य अष्टाङ्गिक मार्गलाई द्वारा चाहिँ समुदय सत्यको जब हामीले निर्मूल गर्न सक्छौँ त्यसलाई, अनि समुदय सत्यको निर्मूल हुनु नै दुःखको अन्त हुनु हो। अनि दुःखको अन्त भएको अवस्थालाई चाहिँ निरोध सत्य भनेर हामी चौथो सत्य बताइदिन्छौँ है। त्यसले गर्दामा चाहिँ अब त्यो हामीले केवल सम्यक सम्बुद्धि प्राप्त गर्नु मात्र नभएर यो अहिले हाम्रो जीवनमा पनि, दैनिक जीवनमा पनि, पारिवारिक जीवनमा पनि, सामाजिक जीवनमा पनि यदि हामीले आर्य अष्टाङ्गिक मार्गमा लाई फलो गर्नु सक्यो भने चाहिँ त्यसै पनि पारिवारिक जीवन भनौँ, सामाजिक जीवन भनौँ, सबै सुध्रेर जाने हो। यो संसारमा भइरहेको अहिलेको तोतोरङ्गमा तानातान झगडा त्यस्तो पनि हुँदैन है। त्यसले गर्दामा आर्य अष्टाङ्गिक मार्ग भन्ने चाहिँ तपाईँहरूले सुन्नु भएको, कतिले अहिले हल्का हल्का पढेको पनि होला किताबमा है। तर गहिरो अर्थ हुन्छ, त्यसलाई दुई तरिकाले त्यसको व्याख्या हुन्छ है। अनि आर्य अष्टाङ्गिक मार्गमा सबैभन्दा पहिला सम्यक दृष्टि, एक सम्यक दृष्टिलाई चाहिँ अब फेरि व्याख्या गर्ने दुई तरिका, सामाजिक दृष्टिबाट पनि हुन्छ, अनि साँच्चै नै दर्शनको के भन्छ पोइन्ट अफ भ्यूबाट पनि सम्यक दृष्टि के हो भन्ने कुरा दुई तरिकाले व्याख्या हुन्छ। तर आज चाहिँ यो चाहिँ सामाजिक दृष्टिकोणबाट है। अनि सम्यक दृष्टि भनेको चाहिँ के हो त बुद्धको, दुई प्रकारको हुँदो रहेछ नि। एउटा चाहिँ अब दर्शनको गहिराइबाट बुझ्ने, एउटा चाहिँ सामाजिक स्तरमै बुझ्ने, दुईटा रहेछ सम्यक दृष्टि भन्दाखेरि चाहिँ आज सामाजिक स्तरमा बुझ्नुपर्छ। सम्यक दृष्टि, सम्यक भने एकदम राम्रो, सम्यकलाई अब हाम्रो छेउमा याङताप्पा भनेर भन्छ नि, एकदमै कुशल, राम्रो, त्यसमा खोट नभएको, दोष नभएकोलाई चाहिँ सम्यक भनेको। दृष्टि भनेको चाहिँ हाम्रो हेराइ। अहिले सामाजिक स्तरमै सामाजिक पोइन्ट अफ भ्यूबाट दर्शनबाट फेरि यो तल शून्यतामा पुग्छ कि, त्यसले गर्दा त्यता नजाउँ, आज टाइम पनि लाग्छ। अनि हेराइ, सोचाइ, हेर्ने त खालि आँखाले मात्र होइन नि त, अब दिमागले पनि त अब गर्छ नि त। दिमाग मनमा चाहिँ त्यो भावना नआइकन आँखाबाट पहिला टिप्छ, त्यहाँबाट दिमागले त्यसको विश्लेषण गर्छ, त्यसलाई दृष्टि भनेको। त कसो गर्ने त भन्दाखेरि सम्यक दृष्टि, राम्रो हेराइ भन्दाखेरि बाहिर जसलाई पनि हेर्दाखेरि चाहिँ राम्रो भावनाले हेर्नु भन्नुभएको है। कसरी भन्दाखेरि कसलाई पनि नराम्रो भावनाले नहेर्नु, नराम्रो नजरले नहेर्नु, सबैलाई आफ्नो के भन्छ मित्र भावले हेर्नु, सद्भावले हेर्नु, कसैसँग पनि त्यस्तो खालको नराम्रो दृष्टि नगर्नु, नराम्रो विचार नगर्नु, कति राम्रो कुरा छ। सामाजिक स्तरमा पनि सम्यक दृष्टिको व्याख्या तथागत गौतम बुद्धले आजभन्दा झन्डै झन्डै 2500 वर्ष अगाडि नै यो भनिसक्नु, सम्यक दृष्टि राख है तिमीहरूले। समाज सामाजिक स्तरमा पनि यसरी हो। दोस्रो नम्बरमा नि के भन्छ सम्यक सङ्कल्प गर्नु भन्नुभयो। अनि जे गर्दाखेरि पनि, काम गर्दाखेरि पनि, अनि आफ्नो सङ्कल्पहरू लिँदाखेरि पनि एकदम राम्रोसँगले राम्रो तरिकाले लिनु भन्नुभएको। एकदमै साधारणमा यो व्याख्या दर्शनको पोइन्ट अफ भ्यूबाट यो त अहिले होइन, अलिक माथिल्लो तल्लो स्तरको हो। अनि तेस्रो नम्बरमा नि सम्यक वाक्य भन्छ, अब पालीमा चाहिँ सम्यक वाचा भन्छ नि। तेस्रो नम्बरको आर्य अष्टाङ्गिक मार्गको तेस्रो नम्बर सम्यक वाचा भन्यो भने चाहिँ पाली भयो है। सम्यक वाक्य भने के भने राम्रोसँगले बोल्न, कटु वचन कसैसँग नबोल्नु भनेको। तै छडामा पछाडिबाट अर्काको निन्दा गर्दा अनेक किसिमको सरापेर नगर्नु, अर्काको के अरूलाई नराम्रो नभन्नु, अब अनेक किसिमको गाली गलोज नगर्नु, अर्कोलाई त्यो आफूले वचन त्यस्तो ननिकाल्नु भनेको है। मधुर भाषा प्रयोग गर, मिठो भाषा प्रयोग गर भनेको होइन। अनि सम्यक कर्मान्त भन्दाखेरि चाहिँ यो चाहिँ कर्ममा निर्धारित हुन्छ। अब यसमा अब हामीले नराम्रो कर्म गऱ्यो भने अनि अघि भनेको जस्तो अगाडिको दिनमा दुःख पाउने हो। अनि कर्मान्त राम्रो हुनुपर्छ। विशेष गरेर अब हामीले अर्कासँग झैझगडा, कुटपिट, विशेष गरेर आफ्नो जननी जन्म दिने माता पिताप्रतिको भावना कस्तो हुन्छ हाम्रो, उहाँहरूलाई जवाब लाग्ने। कोही कोही बेला त अब यहाँसम्म पो समाजमा त्यस्तो खबर पनि आउँछ कि आफ्नो जन्म दिने आमा पो मारी पठायो अरे, बाउलाई पो कुटी पठायो अरे भन्ने आउँछ, त्यस्तो खालको खबरहरू सुन्छ, समाजमा नभएको होइन। त्यस्तो भयो भने त त्यस्तो मान्छेलाई चाहिँ बुद्ध धर्ममा प्रवेश भयो भने त्यसलाई शील पनि पाउँदैन, ताप्चे पनि नगर्दा हुन्छ। त्यसले गर्दामा चाहिँ सम्यक कर्मन्त भने त्यस्तो खालको नराम्रो कर्महरूबाट बाँचेर छामे बङ्गादेखि निल छामे बङ्गा भन्ने जस्ता अनेक किसिमको त्यस्तो महापाप र पञ्च महापापहरू जस्ता कर्महरू नगरेर अनि एकदमै कुनै पनि नराम्रो कर्म नगर्नु। अब हामीले सम्यक कर्मन्त भन्दाखेरि चाहिँ सर्वपाप सकरणम कुशल भए सम्पादन स्वाचित वर्ण एतम बुद्धम शासनम भन्ने जुन चाहिँ बुद्धले भन्नुभएको छ, चारवटा लाइन ढिकपा चाहिँ हामी चाहिँ घ्याउ पुन्चु चोपा झला किसिम दिनेसा गेतेमा जुन चाहिँ भन्नुभएको छ, त्यसमा चाहिँ सम्यक कर्मन्त भन्दाखेरि चाहिँ सब पाप अकरणम भनेको बुद्ध, कुनै पनि पाप भन्ने चाहिँ किन्चित पनि नगर्ने भन्नु, त्यसरी बस्नु। ल अब सम्यक आजीविका भन्ने चाहिँ फेरि हामीले जीवन चलाउनु पर्यो, आजीविका चलाउनु पर्यो, जीवन उपार्जन गर्नु पर्यो। त्यसलाई चाहिँ कसरी चाहिँ हामीले आजीविका चाहिँ कसरी चाहिँ सङ्ग्रह गर्ने त, धन कसरी सङ्ग्रह गर्ने त, खानु पिउनु त पर्यो, बाँच्नु त पर्यो भन्दाखेरि चाहिँ नचोरी गर्न, नढाँटी गर्न, अर्कालाई दुःख नदिकन चाहिँ अनि आफ्नो आजीविका चलाउनु नै भनेर सम्यक आजीविका भनेको है। अनि छैटौँ नम्बरमा सम्यक व्यायाम भन्ने चाहिँ अल्छी नगर्नु। व्यायाम भनेको जहिले पनि वीर्यशील रहनु, सङ्घर्षशील रहनु, अल्छी गरेर बसेर खालि त्यसो नगर्नु, एकदमै राम्रोसँगले लागि पर्नु, एकदमै वीर्यशील बन्नु, लगनशील हुनु भन्ने कुरा हो सम्यक व्यायाम भनेको। अनि सम्यक स्मृति भन्ने चाहिँ सातौँ नम्बरमा छ, त्यो चाहिँ अनि हामीले जे पनि ध्यान राम्रो गर्नु, स्मरण राम्रो गर्नु। आजकल माइन्डफुलनेस भनिन्छ नि, हो, माइन्डफुलनेस मात्रै सिक्यो भने चाहिँ अब आर्य अष्टाङ्गिक मार्ग डल्लै हुँदैन। त माइन्डफुलनेस चाहिँ सम्यक स्मृति भन्ने जब सातौँ नम्बरमा आइपुग्छ तब चाहिँ माइन्डफुलनेसको प्र्याक्टिस हुन्छ। सम्यक स्मृति त्यो गुरुबाट पाउँछ है। आजकल जसोसुकैले म माइन्डफुलनेस सिकाउँछु भन्ने हिँड्नेहरू चाहिँ अब साँच्ची नै पढेर गरेको भने ठिकै हो, नत्र चाहिँ त्यस्तै नामको लागि मात्रै माइन्डफुलनेस सिकाउँछु भने चाहिँ अङ्ग्रेजीमा माइन्डफुलनेस भने दामी सुन्छ नि त। अन्त तथागत गौतम बुद्धको आर्य अष्टाङ्गिक मार्गभित्रको सातौँ नम्बरको सम्यक स्मृति भन्नेलाई नै आजकल माइन्डफुलनेस भनेर अङ्ग्रेजीमा भनेर सिकाए गरेको राम्रो हुन्थ्यो। एकदमै सचेतन भएर बाँच्नु बस्नु भनेको एकदम सचेत भएर। अनि आठौँ नम्बरको आर्य अष्टाङ्गिक मार्गको आठौँ नम्बर चाहिँ अनि सम्यक समाधि भन्ने हुन्छ। त्यो चाहिँ अनि गुरुबाट सुनेको टाकटुक चिजहरूलाई चाहिँ जम्मै चिजहरूलाई चाहिँ राम्रोसँगले सुन्यो, सुनेको पश्चातमा चिन्तन गर्यो, चिन्तन गरेर यदि मैले उल्टा पो सुनेको थिएँ त्यो सबै त्यसलाई कुली गरेर अनि रहेको सारलाई चाहिँ अनि सम्यक समाधि त्यसलाई चाहिँ व्यवहारमा ल्याएर ध्यानमा ल्याउनु, प्र्याक्टिस, पुट इन्टु प्र्याक्टिस भन्ने हुन्छ नि, अनि प्र्याक्टिस गर्नु भन्ने चाहिँ अनि सम्यक समाधि भनेको। त्यसो बिचमा सुन्यो हो कि होइन यही हो भनेर चाहिँ अनि ध्यान गरेको जस्तो आँखा चिम्मा गरेको जस्तो त्यो उल्टा हुन जान्छ। त्यसले गर्दामा चाहिँ राम्रोसँगले त्यो पनि आफूले गुरुबाट सुनेकोलाई पनि न मैले पो गल्ती सुने कि यहाँ केही पो भुलचुक भयो कि भनेर पहिला चिन्तन गर्नु, चिन्तनमय प्रज्ञाले, अनि मात्र त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु है समाधि, सम्यक समाधि भनेको हो। यो आठवटा आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ एकदमै नामलाई मात्र मैले व्याख्या गर्थेँ, अहिले टाइम पनि छैन। अनि आजको दिनमा त्यसै बिचमा फेरि चुपो लगाएर फर्केर जानु पनि आजको दिनको कुनै महत्त्व रहँदैन, औचित्य नरहँदाखेरि चाहिँ तेम्लेलको लागि मात्र आर्य अष्टाङ्गिक मार्ग यस्तो है। यदि हामीले चाहिँ हेर्नुहोस् त सबै संसारमा भएको प्राणीले चाहिँ बुद्धको कुरालाई मानेर त्यसमा अमन गर्यो भने आर्य अष्टाङ्गिक मार्गलाई मात्रै उनीहरूले पालन फलो गरिदियो भने पनि हेर्नु त संसार झै झगडा तोडममा हुन्थ्यो होला र हुँदैन थियो। तर पालन गर्नु लागि हिजो भाग्य चाहियो है। बौद्ध कुलमा जन्म्यो भने त अब त्यसमा केही पनि पाएन भनेर अर्कोतिर कुदिन्छ, त्यो त आफ्नो आफ्नो भाग्यको कुरा हो। त्यसैले गर्दामा चाहिँ आर्य अष्टाङ्गिक मार्ग तपाईँहरूको कानमा आज गुन्ज्यो नि, ओ यो के रहेछ भनेर चाहिँ तपाईँहरूमा क्युरियोसिटी हुनु पऱ्यो। अब आजै त हुन सक्दैन, यसको व्याख्यालाई धेरै टाइम लाग्छ। अब औथेन्टिक गुरु खोजेर चाहिँ आर्य अष्टाङ्गिक मार्ग सिक्नुहोस् लु, अब तब मात्र अनि अब एकदमै याङदप्पी लामा छोल भनेको चाहिँ अब खोजेर चाहिँ अनि उहाँको शरणमा गएर चाहिँ त्यति बेला मात्रै लामालाई क्या सोच्यो हो भनेर चाहिँ खदा राखेर घन्टा राखेर चाहिँ कसले के भन्छ यो फक्नु यहाँलाई गे भन्छ अब छेउमा त होइन। आर्य अष्टाङ्गिक मार्ग चाहिँ सुनेकै छैन भनेपछि चाहिँ दुःख कहिले सकिनु त हो। तथागत गौतम बुद्धको आजको जन्मदिन, उहाँले ज्ञान प्राप्ति गर्नुभएको थियो अनि परिनिर्वाण महापरिनिर्वाण भएको यो त्रिविध पावनी बुद्ध पूर्णिमाको दिनमा आज तपाईँहरूलाई तेम्डेल स्वरूप सगुन स्वरूप तपाईँहरूलाई मैले सुनाइदिएको। ल प्रवचनै सुनाएको त होइन, अब यो यसको व्याख्या भन्ने तपाईँहरूलाई हप्ता महिना लाग्छ आर्य अष्टाङ्गिक मार्गको, जस्ट सुनाइदिएको मात्र तेम्डेलको लागि भन्दै आजको मेरो यो दुई शब्दलाई यहाँ विराम दिँदैछु। अगाडिको कार्यक्रम त्यो आशीर्वाद ग्रहण गर्ने। भवतु सर्वमङ्गलम।